भ्रष्टाचारमा लिप्त विकलले 5 अर्बभन्दा बढी कमाएको आशंका। भ्रष्टाचार, अकुत सम्पत्ति तथा पीआर प्रकरणमा दोषी देखिएका र मुद्दा दायर भएका सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलले IT क्षेत्रमा व्यापक भ्रष्टाचार गरी झण्डै 5 अर्ब रुपैयाँ आर्जन गरेको हुन सक्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरूले अनुमान गरेका छन्। विगत केही महिनादेखि अख्तियारको हिरासतमा रहँदै आएका विकलमाथि अनुसन्धान गर्न अख्तियारका अधिकारीहरूलाई ठूलो मेहनत गर्नु परेको र विकलको अकुत सम्पत्ति पत्ता लगाउन समेत निकै कठिन परिरहेको अख्तियार स्रोतले जानकारी दिएको छ। अख्तियारका अनुसन्धान अधिकृतसँग विकलले पछिल्लो समयमा केही आक्रोश समेत पोख्दै आएका छन्। अख्तियारका एक अनुसन्धान अधिकृतले विकलको भनाई उद्धृत गर्दै भनेका छन्, मेरो भित्री गुदी त तपाईहरूले के पत्ता लगाउन सक्नुहोला, जे होस् बाहिर बोक्रा बोक्रा चाहिँ पत्ता लगाउनु भयो। एक अनुसन्धान अधिकृतका अनुसार विकलसँग रहेको सम्पत्तिको मुस्किलले 20% मात्रै पत्ता लगाउन सकिएको विकलकै भनाइलाई आधार मान्ने हो भने पनि उनीसँग स्वदेश र विदेशमा गरेर झण्डै 5 अर्ब जतिको सम्पत्ति रहेको सहजै अनुमान लगाउन सकिन्छ, अख्तियारका ती अनुसन्धान अधिकृतको भनाइ छ। विकलले अमेरिका तथा सिङ्गापुरका विभिन्न सहरमा ठूलो परिणामको रकम परिचालन गरेको हुन सक्ने आशंका गरिएको छ। अख्तियारले बुधबार मात्रै विकलले 62,19,18,684 रुपैयाँ गैरकानुनी रूपमा आर्जन गरेको ठहर गर्दै अकुत सम्पत्तिमा मुद्दा दायर गरेको थियो। त्यसरी अकुत सम्पत्ति आर्जन गरेका मध्ये झण्डै 19 करोड रुपैयाँ सिङ्गापुर र अमेरिकाका बैंकहरूमा राखिएको फेला परेको थियो। सिङ्गापुर स्थित युनाइटेड ओभरसिज बैंक र अमेरिकाको बैंक अफ अमेरिकाको खातामा रहेको 28,95,75,679 रुपैयाँ विकलले कमिसन मार्फत बुझेको समेत अख्तियारले जनाएको छ। यसका साथै विकलको विभिन्न ठाउँमा करोडौं मूल्यका घर जग्गाहरू समेत रहेको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार विकलले हुन्डी मार्फत ठूलो परिणामको रकम अमेरिका तथा सिङ्गापुर पुर्याएको भए पनि सो रकम पत्ता लगाउन निकै कठिन देखिएको छ। हुन्डी मार्फत विकलले अर्बौं रुपैयाँ विदेश पुर्याएको हुन सक्ने अख्तियारका अनुसन्धान अधिकृतले बताएका छन्। विकलमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत छानबिन गर्दै आइरहेको छ। अख्तियारले विकलले गैरकानुनी रूपमा आर्जन गरेको अन्य रकमको समेत खोजी जारी राखिएको जनाएको छ। विकलले श्रीमती एलिना बस्नेतको नाममा अमेरिकामा 6,05,33,000 मूल्यको घर खरिद गर्नुका साथै अन्य केही व्यक्तिको नाममा समेत विदेशमा घर खरिद गरेको र अर्बौं रुपैयाँ अन्य केही व्यक्तिको नाममा राखेको हुन सक्ने भएकाले त्यस्ता व्यक्तिको बारेमा समेत खोज तलास थालिएको अख्तियारले जनाएको छ। विकलसँग निकट सम्बन्ध राख्दै आएका अन्य साथीहरूलाई समेत अख्तियारले निगरानी गर्दै उनीहरूको खाता तथा सम्पत्तिको समेत खोजी गर्न थालेको स्रोतले जानकारी दिएको छ। अख्तियार स्रोतका अनुसार प्रविधिमा समेत निकै निपुण रहेका विकलले अनुसन्धानका क्रममा कैयौँ पटक अख्तियारको कम्प्युटरमा राखेका विकल सम्बन्धी रेकर्डहरू समेत ह्याक गरिदिएको जिकिर गर्दै अख्तियारका एक अधिकारीले भने, त्यसैले पनि सुरुमा केही समय त हाम्रा अनुसन्धान अधिकृतलाई विकलसँग बयान लिन र उनको विरुद्धको छानबिनलाई अघि बढाउन तथा प्रमाण सङ्कलन गर्न निकै कठिन भयो र निकै समयपछि पत्ता लाग्यो। यसअघि अख्तियारले विकल पौडेल विरुद्ध झुटा विवरण पेश गरी सरकारी पदमा पुगेको र सुसंरक्षण मुद्रण केन्द्रमा अनावश्यक सामान खरिद गरेको आरोपमा दायर गरेको थप 2 मुद्दा विशेष अदालतमा विचाराधीन छन्।